आजको क्लासमा हामीहरूले कक्षा 8 अनिवार्य विषय विज्ञान तथा प्रविधिमा रहेर नमुना प्रश्नपत्र मोडेल क्वेसन पेपरलाई कम्प्लिट सोलुसन गर्नेछौँ। अनि विज्ञान विषयमा फुल मार्क्स रहनेछ 50 अनि पास मार्क रहनेछ 17.5 र समय रहनेछ 2 घण्टा। समूह क ग्रुप एमा हामीलाई बहुवैकल्पिक प्रश्नहरू मल्टिपल चोइस क्वेसनहरू सोधिनेछ। जम्मा 10वटा बहुवैकल्पिक प्रश्नहरू सोधिनेछ। प्रत्येक प्रश्नलाई एका दरले अङ्क बाँडिनेछ र यसरी जम्मा अङ्कभार 10 रहनेछ। स्पेसिफिकेसन ग्रेड र मोडल क्वेसनको भिडियोमा मैले यिनीहरूको बारेमा डिस्कस गरिसकेको छु। आज हामीले क्वेसन पेपर सल्भ गर्ने हो, त्यसैले बाँकी कुरा यदि जान्न मन छ भने भिडियो डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएको छु। प्रश्न नम्बर 1, तलका प्रश्नको सही उत्तरमा गोलो चिन्ह लगाउनुहोस्। Circle the correct answer to the following questions. Question number A, यसमा भनेको छ हामीलाई दिगो विकासको सामाजिक पक्ष कुन हो? यहाँ दिएका मध्ये सही उत्तर हुन्छ सशक्तिकरण। प्रश्न नम्बर बी, क्वेसन नम्बर बीमा भनेको छ हामीलाई परागसेचन भनेको के हो? उत्तर हो परागकण स्टिग्मासम्म पुग्ने प्रक्रिया। प्रश्न नम्बर सी, यसमा भनेको छ हामीलाई एउटा मोटरसाइकल 20 किलोमिटर पर आवर र अर्को 30 किलोमिटर पर आवरको दरले पूर्वतिर दौडिरहेका छन्। यदि यिनीहरू विपरीत दिशामा दौडिए भने यिनीहरूको सापेक्षिक गति निकाल्न के गर्नुपर्छ भनेको छ। यहाँ भन्नेको कुरा बुझ्नु पर्यो। पहिला दुईवटा चाहिँ मोटरसाइकल छन् र तिनीहरू कति किलोमिटर पर आवरको दरले दौडिरहेका छन् भन्ने कुरा यहाँ लेखेको छ र फोकस गर्नुपर्ने कुरा भनेको यिनीहरू चाहिँ विपरीत दिशामा दौडिरहेका छन्। विपरीत दिशा भनेपछि सापेक्षिक गति कति होला भन्ने कुरा हामीले बुझ्न जरुरी छ। अब तपाईँले पक्कै पनि बुझिसक्नुभयो भिएबी बराबर चाहिँ हामीले भिए के गर्ने, गुड, भिए प्लस भिबी गर्ने। दुईवटा मोटरसाइकलको गतिलाई हामीले जोड्नुपर्छ विपरीत दिशाको अवस्थामा। अब यहाँ जोड्ने लेखेको जहाँ छ त्यही नै सही उत्तर हुन्छ। अप्सन एमा भनेको छ हामीलाई दुवै मोटरसाइकलको गति जोड्नुपर्छ, यो नै सही उत्तर हुन्छ। क्वेसन नम्बर डी, यसमा भनेको छ हामीलाई चित्रमा देखाएको उत्तोलक सन्तुलन गर्ने क्रममा 120 न्युटन बल लगाएर कति तौल उठाउन सकिन्छ। अब यहाँ हामीलाई यस प्रकारको यो उत्तोलक दिएको छ। यहाँ बुझ्नुपर्ने कुरा भनेको 120 न्युटन बल लगाएर भनेको छ। यसको मतलब इफोर्ट बराबर कति छ त 120 न्युटन छ भने अनि यो इनपुट फोर्स भनेको छ नि यही नै हो इफोर्ट भनेको, र आउटपुट फोर्स भनेको छ नि यो भनेको चाहिँ लोड हो। अब यो कति छ हामीले निकाल्नुपर्ने छ, किनकि तौल कति छ भनेर सोधेको छ, यही नै हो। र यो 120 सेन्टिमिटर हामीलाई लोड दूरी दिएकै छ अनि यो 20 सेन्टिमिटर भनेको चाहिँ इफोर्ट दूरी हो। अब तपाईँलाई उत्तोलकको कार्य सिद्धान्त थाहा छ है, इफोर्ट इन्टु इफोर्ट दूरी बराबर लोड इन्टु लोड दूरी। अब इफोर्ट इन्टु इफोर्ट दूरी बराबर लोड इन्टु लोड दूरी लगाएर निकाल्न सक्छौँ हामीले। इफोर्ट इन्टु इफोर्ट दूरी है बराबर लोड इन्टु लोड दूरी। अब यहाँ तपाईँले इफोर्टको मान राख्ने, इफोर्ट दूरीको मान राख्ने अनि लोडको मान राख्ने र लोड दूरीको मान राखेर हिसाब गर्ने। अनि 2400 आएपछि त्यसले भाग गुणान गरेर अनि त्यसपछि 120ले भाग गरेपछि चाहिँ 0 0 काट्यो, 12 दुना 24 भनेपछि 20 न्युटन, 20 न्युटन आउने भयो। तपाईँले गर्न सक्नुहुन्छ है। 20 न्युटन जहाँ छ त्यही नै सही आन्सर हुन्छ। यहाँ छ 20 न्युटन, यो सही उत्तर हुन्छ। क्वेसन नम्बर ई, यसमा भनेको छ हामीलाई चित्रमा बिकरहरूमा तरल पदार्थ राखिएको देखाएको छ। यहाँ तपाईँले पी क्यू आर एस गरेर चारवटा तरल पदार्थ राखिएको देख्न सक्नुहुन्छ। पानी छ, पानी छ, पानी छ अनि यहाँ नुन पानी छ। अब तपाईँले चाहिँ दिएका बिकरहरूको पिँधमा पर्ने चापको घट्दो क्रम अनुसार राख्दा कुन क्रममा मिलाएर राख्नुहुन्छ भनेको छ। तपाईँले पढिसक्नु भएको छ पी बराबर एचडिजी है, यो पढिसक्नु भएको छ। अब यो पढिसकेपछि तपाईँले यसको आधारमा मजाले बुझ्न सक्नुहुन्छ यहाँ पानी कति उचाइमा कस्तो कस्तो अवस्थामा छ, यो कति कतिमा छ भन्ने कुरा तपाईँले मजाले बुझिसक्नु भएको छ। पी बराबर एचडिजी जसले बुझेको छ त्यसलाई यो निकै सजिलो छ, किन भनेपछि एच हाइट हो, डी भनेको डेन्सिटी हो र जी भनेको चाहिँ गुरुत्व प्रवेग हो है। एस पी क्यू आर हुन्छ। मैले भनिसकेँ पी बराबर एचडिजी बुझ्न जरुरी छ है, त्यो बुझेपछि सजिलो भइहाल्छ। Question number F, question number एफमा भनेको छ हामीलाई तल दुईवटा फरक स्थानमा गरिएको ध्वनिको तीव्रताको मापन दिएको छ। यहाँ तपाईँले पहिलो मापन दोस्रो मापन हेर्न सक्नुहुन्छ। यहाँ दुईवटा फरक स्थानमा गरिएको ध्वनि तीव्रताको मापन हो। पहिलो चाहिँ भ्याकुम क्लिनरले सफा गर्दाको ध्वनिको तीव्रता छ।
70 डेसिबल। त्यसपछि दोस्रो मापन रहेको छ घर निर्माण स्थलमा यन्त्रहरूको प्रयोगबाट उत्पन्न ध्वनिको तीव्रता, यहाँ 100 डेसिबल्स रहेको छ। अब हामीले यसको आधारमा सही अप्सन छान्नुपर्नेछ। यहाँ सही अप्सन कुन होला त? पक्कै पनि बुझ्नु भएको छ, दोस्रो ध्वनि तरङ्गको एम्प्लिच्युड पहिलेको भन्दा बढी हुन्छ, किनभनेपछि 100 डेसिबल 70 डेसिबल भन्दा बढी हो। त्यसैले क्वेसन नम्बर जी, यसमा भनेको छ हामीलाई दिएको ग्राहस्थ विद्युत परिपथमा रहेका त्रुटिहरू अवलोकन गर्नुहोस् भनेको छ। अनि यहाँ त्रुटिहरू अवलोकन गरिसकेपछि चित्रमा देखाए अनुसार घरमा हुने विद्युत चुहाटले लाग्ने झट्काबाट जोगिन कुन त्रुटि सच्याउनु पर्छ भनेर पनि सोधेको छ। यहाँ तपाईँले यसरी हेर्नुभयो भनेपछि यो हरियो तार छ नि, यो चाहिँ मेन स्विच, यो मेन स्विच छ नि, यो अर्थ वायर यो मेन स्विचसँग नजोडिएको जस्तो देखिन्छ, अर्थात् जोडिएको छैन। यहाँ जोडिएको छ, यहाँ जोडिएको छैन यो। त्यसैले हामीले सही अप्सन छानिसकेका छौँ मेन स्विच जडान भनेर, अर्थात् कनेक्सन अफ मेन स्विच भनेर सही उत्तर हुन्छ। क्वेसन नम्बर एच, मिसोजोइक इराको विशेषता कुन हो भनेको छ। मिसोजोइक इरा भनेपछि डाइनासोरको विनाश, यो नै सही उत्तर हुन्छ। र यो मिसोजोइक इरालाई चाहिँ हामीले सरीसृपको युग भनेर पनि चिन्छौँ। क्वेसन नम्बर I, यसमा भनेको छ हामीलाई परमाणु विद्युतीय रूपमा तटस्थ हुनुको कारण के हो भनेको छ। विद्युतीय रूपमा तटस्थ हुनुको कारण भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ पक्कै पनि। अप्सन तपाईँले अन्तिम हेर्नुभयो भनेपछि इलेक्ट्रोन, न्युट्रोन र प्रोटोनको सङ्ख्या बराबर हुनाले भनेर लेखेको छ। अब यी तिनटैको बराबर हुन्छ नि त, इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनको सङ्ख्या बराबर हुन्छ कहिले हुँदैन, त्यसैले यो आफैमा गलत छ। इलेक्ट्रोन न्युट्रोन भनेको छ, यो पनि आफैमा गलत छ। प्रोटोन न्युट्रोन भनेको छ, यो पनि आफैमा गलत छ। अब यहाँ इलेक्ट्रोन र प्रोटोन बचेको त छ, तर यो पनि गलत नै लेखिएको छ, उसरी सच्याएको छैन, किनभने पहिला प्रोटोन अनि त्यसपछि इलेक्ट्रोन लेख्ने हो। अहिलेलाई चाहिँ सही उत्तर यही हो, यहाँ टाइपिङ मिस्टेक भएको छ। पहिला प्रोटोन र त्यसपछि इलेक्ट्रोनको सङ्ख्या बराबर हुनाले भन्ने कुरा चाहिँ सही हुन्छ है। पहिला यहाँ प्रोटोन लेखेकोवाला हेर्नुहोला। कहिलेकाहीँ तपाईँलाई यही अप्सनमा चाहिँ यहाँ जसरी यो प्रोटोन र यहाँ इलेक्ट्रोन यसरी लेखेको भए यो गलत हुन्थ्यो, यो सही हुन्थ्यो। बुझ्नुपर्ने कुरा भनेको पहिला प्रोटोन त्यसपछि इलेक्ट्रोन भएकोवाला चाहिँ छान्नुहोला। Question number J, hydrogen, lithium र पोटासियम बीचमा के समानता छ भनेको छ। अब यिनीहरू भनेको चाहिँ एउटै ग्रुपमा पर्ने तत्त्वहरू हुन्, अर्थात् सबै एउटै ग्रुपमा पर्ने तत्त्वहरू हुन् भने मैले आइए ग्रुप अर्थात् फर्स्ट ग्रुप, आइए भनेपछि फर्स्ट ग्रुपमा पर्छन् यिनीहरू, पक्कै पनि तपाईँले यसलाई बुझ्नुहुन्छ। यस प्रकार हामीहरूले बहुवैकल्पिक प्रश्नबाट सही उत्तर छानेर सकेका छौँ। अब हामी ग्रुप बीमा पुग्यौँ अर्थात् समूह ख। यसमा चाहिँ हामीलाई अति छोटो उत्तर आउने प्रश्नहरू, भेरी सर्ट एन्सर क्वेसनहरू सोध्ने गर्छ। 8वटा प्रश्न सोध्छ जम्मा, प्रत्येक प्रश्नलाई एका दरले अङ्क दिइनेछ। यसरी जम्मा अङ्कवार 8 रहनेछ। 2 नम्बरमा भनेको छ हामीलाई अवलोकन भनेको के हो? उत्तर, कुनै वस्तु, घटना वा प्रक्रियालाई ध्यानपूर्वक ज्ञानेन्द्रियबाट अनुभव गर्ने प्रक्रियालाई अवलोकन भनिन्छ। अब अवलोकनको परिभाषा लेखौँ प्रश्न नम्बर 2 मा। प्रश्न नम्बर 3 मा भनेको छ हामीलाई बाइनरी र मल्टिपल फिसन बीच कुनै एउटा भिन्नता लेख्नुहोस् भनेको छ। हामीलाई चाहिँ write the difference between binary fission and multiple fission भनेको छ। यहाँ एउटा मात्र भिन्नता लेख भनेको छ, त्यसैले बाइनरी र मल्टिपल फिसन बीच भिन्नता यस प्रकार छ भनेर लेख्ने, त्यसपछि यस प्रकारले लेख्न सक्छौँ। यो 1 नम्बरका लागि तालिका बनाए पनि हुन्छ, तालिका नबनाए पनि हुन्छ है। बाइनरी फिसन, मल्टिपल फिसन, एउटा कोष विभाजन भई दुईवटा सन्तति कोषहरू बन्छन्, एउटा कोष विभाजन भई धेरै सन्तति कोषहरू बन्छन् मल्टिपल फिसनमा। क्वेसन नम्बर 4, यसमा भनेको छ हामीलाई पिँडालुको गाना, बिउका लागि तयार भएको आलु अर्थात् गरेको आलु, आँपको विकसित कोया, कागतीको हाँगा रोपेर खेती गर्दा यी मध्ये वंशाणुगत रोग कम लाग्ने बिरुवा छान्नु पर्दा कुन बिरुवा छान्नुहुन्छ भनेको छ। हामीले यतिमध्ये के छान्छौँ त? आँपको विकसित कोया छान्छौँ। सिधा मैले लेखिदिएँ, पिँडालुको गाना, बिउका लागि तयार गरेको आलु, आँपको विकसित कोया, कागतीको हाँगा रोपेर खेती गर्दा यीमध्ये वंशाणुगत रोग कम लाग्ने बिरुवा छान्नु पर्दा आँपको विकसित कोया छान्छु भनेर लेखेँ। तपाईँले सिधा आँपको विकसित कोया छान्छु भनेर लेख्दा पनि हुन्छ। यदि तपाईँले भेजिटेटिभ प्रोपागेसन पढ्नु भएको छ भनेपछि लाइफ प्रोसेस युनिटमा यो सजिलो छ। क्वेसन नम्बर 5, कार्यक्षमता बढाउनका लागि साबेलको बनावटमा के परिवर्तन गर्नुपर्छ भनेको छ। के गर्नु पर्ला त? पक्कै पनि बुझ्नुभएको छ। काठ, स्टिल पाइप आदि जस्ता उपलब्ध सामग्रीहरू प्रयोग गरी ह्यान्डललाई लामो बनाएर साबेलको कार्यक्षमता बढाउन सकिन्छ। क्वेसन नम्बर 6, यसमा भनेको छ हामीलाई चित्रमा देखाएका सामग्रीहरू अवलोकन गर्नुहोस्। हामीले यी सामग्रीहरू चाहिँ अवलोकन गर्ने, तीमध्ये कुन वस्तुको वरिपरि कुन सामग्रीलाई राखेर कार्टुन टेपले हावा नछिर्ने गरी टाँस्दा थर्मल फ्ल्याक्सको नमुना निर्माण गर्न सकिन्छ भनेको छ। सबैभन्दा पहिला तपाईँले यहाँ बुझ्नुपर्ने कुरा भनेको चाहिँ यी के हुन् भन्ने कुरा बुझ्नुहोला। यो चाहिँ टेप हो है, अर्थात् कार्टुन टेप हो भनेर बुझ्दा पनि भयो। यो टेप हो अनि यो कैँची हो, यो चाहिँ एल्युमिनियम भनेर बुझ्दा पनि भयो र यो एउटा बोतल छ, यो प्लास्टिकको बोतल, यो काँचको बोतल भनेर बुझ्दा भयो। अब यी सामग्रीहरू हामीले अवलोकन गऱ्यौँ। अब बुझ्नुपर्ने कुरा भनेको चाहिँ कुन वस्तुको वरिपरि, यिनीहरूमध्ये कुन वस्तुको वरिपरि कुन सामग्रीलाई राखेर, कुन वस्तुको वरिपरि यिनीहरूमध्ये अनि यिनीहरूमध्ये नै कुन सामग्रीलाई वरिपरि राखेर कार्टुन टेपले हावा नछिर्ने गरी टाँस्दा थर्मल फ्ल्याक्सको नमुना तयार गर्न सकिन्छ भनेर सोधेको छ। क्वेसनले अलिक घुमाएको छ, यसलाई बुझ्नुहोला। हामीले चिनिसकेका छौँ। उत्तर, एल्युमिनियम फोइल बेरिएको गिलासको बोतल प्लास्टिकको बोतलभित्र राखेर थर्मल फ्ल्याक्सको नमुना निर्माण गर्न सकिन्छ। यस प्रकार हामीले लेखेका छौँ। क्वेसन नम्बर 7, प्रयोगशालामा प्रयोग हुने कुनै एउटा अम्लको नाम लेख्नुहोस् भनेको छ। हामीले लेखेका छौँ हाइड्रोक्लोरिक अम्ल HCl लेखेका छौँ। यति भएपछि यहाँ पुग्यो। क्वेसन नम्बर 8, यसमा भनेको छ हामीलाई एक्स वस्तुलाई फेनोल्फथालिनमा राख्दा कुनै रङ परिवर्तन भएन। एक्स वस्तु छ एउटा, त्यसलाई चाहिँ फेनोल्फथालिनमा राख्दा चाहिँ कुनै पनि रङ परिवर्तन भएन है, तर सोडियम हाइड्रोक्साइडसँग प्रतिक्रिया गराउँदा खाने नुन र पानी बन्यो भने त्यस पदार्थको नाम लेख्नुहोस् भनेको छ। यहाँ क्वेसन बुझ्न अलिकति गाह्रो भयो होला। बुझ्नुपर्ने कुरा भनेको चाहिँ यहाँ एक्स के हो भन्ने कुरा हामीलाई थाहा छैन र त्यसलाई चाहिँ फेनोल्फथालिनमा राख्दा कुनै पनि रङ परिवर्तन भएन। अब अम्ल है, अम्ललाई चाहिँ फेनोल्फथालिनमा राख्दा कुनै पनि रङ परिवर्तन हुँदैन त्यसको। यसको मतलब यहाँ अम्ल हो भन्ने कुरा हामीले अब मजाले बुझिसकेका छौँ। अब अम्ल भन्ने कुरा बुझिसकेपछि तर सोडियम हाइड्रोक्साइडसँग चाहिँ प्रतिक्रिया गराउँदा खाने नुन र पानी बन्यो भने त्यस पदार्थको नाम लेख्नुहोस् भनेको छ। तपाईँले पढिसक्नु भएको होला है, मैले फेरि भन्छु यहाँ ACID acid plus base है, acid plus base gives salt plus water है, वाटर। यो इक्वेसन तपाईँले पढिसक्नु भएको होला पक्कै पनि। यो चिजलाई तपाईँले बुझ्न निकै जरुरी छ है, यसलाई बुझ्न जरुरी छ। अब यो एक्स के हो भन्ने कुरा हामीलाई थाहा छैन, यही हो, यो एसिड नै हो, तर कुन राख्ने भन्ने कुरा हामीलाई थाहा छैन, तर बेस हामीलाई थाहा छ है। किन भनेपछि हामीलाई भनेको छ सोडियम हाइड्रोक्साइडसँग प्रतिक्रिया गराउँदा खाने नुन र पानी बन्यो भनेपछि सोडियम हाइड्रोक्साइड भनेको बेस हो, यो एउटा क्षार हो, त्यसैले सोडियम हाइड्रोक्साइड है, सोडियम हाइड्रोक्साइड भनेपछि मैले सङ्केत मात्र लेखेँ, sodium hydroxide, sodium Na hydroxide OH है, सोडियम हाइड्रोक्साइड NaOH भयो, गिभ्स साल्ट, साल्ट भनेपछि NaCl खाने नुन होइन, NaCl भयो होइन, अनि त्यसपछि प्लस वाटर पानी भनेपछि H2O। अब तपाईँले यसरी यो हेर्नुभयो भनेपछि यो एक्स भन्ने के हो हामीलाई थाहा छैन, यही बुझ्नुपर्ने कुरा हो। तर सोडियम हाइड्रोक्साइड अल्काली अर्थात् क्षारसँग चाहिँ प्रतिक्रिया गराउँदा खाने नुन र पानी बन्छ अरे, खाने नुन आयो र पानी आयो, यसको मतलब यहाँ के होला त? पक्कै पनि बुझिसक्नुभयो। अब HCl है, हाइड्रोक्लोरिक अम्ल राख्दा NaCl plus H2O हुन्छ है, अर्थात् हाइड्रोक्लोरिक अम्ल राख्ने भन्ने कुरा हामीले बुझेका छौँ। अब यही हो हामीले बुझ्नुपर्ने कुरा। अब उत्तर लेख्यौँ हामीले, उत्तर यस प्रकार छ, त्यस पदार्थको नाम हाइड्रोक्लोरिक अम्ल HCl हो भनेर लेख्दा भयो। अब हामीले यो बुझिसकेपछि क्वेसन नम्बर 9, दैनिक जीवनमा काँसको कुनै एक प्रयोग लेख्नुहोस् भनेको छ। अब सिक्का भाँडा बनाउन लेख्दा भयो। यसरी हामीले भेरी सर्ट एन्सर क्वेसनहरू समेत लेखेर सकेका छौँ। अब हामी ग्रुप सीमा पुग्यौँ। यसमा चाहिँ हामीलाई छोटो उत्तर आउने प्रश्नहरू अर्थात् सर्ट एन्सर क्वेसनहरू सोध्ने गर्छ। जम्मा 8वटा प्रश्न सोध्छ, प्रत्येक प्रश्नलाई 2 का दरले अङ्क दिइनेछ र जम्मा अङ्कबार यसरी 16 रहनेछ। प्रश्न नम्बर 10, सँगैको स्तम्भ लेखाचित्रमा निश्चित अवधिमा घाममा राखेको बिरुवा ए र छायामा राखेको बिरुवा बी को वृद्धि देखाएको छ। यस अध्ययनका क्रममा अन्य सबै अवयवहरू एकनासले नियन्त्रण गरिएका छन्। स्तम्भ लेखाचित्रका आधारमा अध्ययनको नतिजा र निष्कर्ष लेख्नुहोस् भनेको छ। यो एउटा साइन्टिफिक स्टडी वा साइन्टिफिक लर्निङ गरिएको छ। यहाँ चाहिँ यो स्तम्भ लेखाचित्र राखिएको छ। यस प्रकारको कलर लेखेको छ नि, यो यस्तो है डार्क यो ब्लू टाइपको कलर, यो चाहिँ भनेको ए प्लान्ट ए हो र यो डार्क येलो टाइपको कलर छ नि, यो भनेको चाहिँ प्लान्ट बी हो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। र फोकस गर्नुपर्ने कुरा भनेको अन्य सबै तत्त्वहरूलाई है, अरू सबै तत्त्वहरूलाई नियन्त्रण गरिएको छ, यसलाई बुझ्नु होला। अरू सबै चरहरूलाई चाहिँ नियन्त्रण गरिएको छ भन्ने कुरा बुझ्नु पर्यो। अब हामीले यो चिज बुझिसकेपछि यदि तपाईँले यहाँ सन्डे अनि Monday, Tuesday, Wednesday, Thursday, Friday यसरी 6वटा दिनमा गरिएको छ यो, र यो माथिको यो हाइट छ नि यो भनेको चाहिँ सेन्टिमिटरमा छ अरे, यसलाई बुझ्नु होला। यसरी हेर्दाखेरि चाहिँ सन्डेमा दुइटै बराबर छन्, दुइटै बराबर भनेको 29 28 नै छन्, ठ्याक्कै दुइटै बराबर छन्। तर मन्डेमा हेर्दाखेरि चाहिँ यो प्लान्ट ए चाहिँ अलिकति बढेको देखिएको छ अनि ट्युसडेमा पनि बढेको, त्यस फेरि प्रत्येक बार बारमा यो बढ्दै गएको छ भने अलिकति छिटो बढ्दै गएको छ भनेपछि यो चाहिँ अर्को प्लान्ट बी चाहिँ अलि थोरै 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 गर्दै मात्रै बढेको छ। अब यहाँ यसरी हेर्नुभयो भनेपछि तपाईँले पहिलो चाहिँ घाममा राखेको बिरुवा हो रे है, बिरुवा ए अर्थात् प्लान्ट ए चाहिँ घाममा राखेको हो र दोस्रो भने छायामा राखेको हो। यस हिसाबले बुझ्नुभयो भने तपाईँले अब निष्कर्ष नतिजा सजिलै लेख्न सक्नुहुन्छ। क्वेसन नम्बर 10 एन्सर सँगैको लेखाचित्रमा देखाएको तथ्याङ्कका आधारमा भनेर लेखेँ मैले। अब नतिजा के आयो त? बिरुवा एमा सूर्यको प्रकाश आएको छ, त्यसैले बिरुवा ए को उचाइ बिरुवा बीको भन्दा ठुलो छ। सूर्यको प्रकाशको कारणले गर्दा बिरुवा ए को उचाइ बिरुवा बीको भन्दा ठुलो छ। यो हामीले नतिजा निकालेका छौँ। 1 मार्क्स पाउनुभयो नतिजा लेखेपछि। अब निष्कर्ष के आयो होला त? पक्कै पनि बुझिसक्नु भएको छ। बिरुवाको वृद्धि विकास गर्नका लागि अर्थात् बिरुवाको वृद्धि विकासका लागि प्रकाश आवश्यक पर्छ है। बिरुवाको वृद्धि र विकासका लागि सूर्यको प्रकाश आवश्यक पर्छ भन्ने कुरा हामीले निष्कर्ष लेख्न सक्छौँ। यसरी हामीले यो स्टडी गऱ्यौँ र स्टडी गरिसकेपछि चाहिँ नतिजा र निष्कर्ष लेखेर सकेका छौँ। 1 1 गरेर यसरी 2 मार्क्स पाउनुहुन्छ तपाईँले यति लेखेपछि। क्वेसन नम्बर 11, तपाईँले आफ्नो अध्ययन कार्यका लागि स्क्यानरलाई कसरी प्रयोग गर्नुभएको छ, दुईवटा तरिका लेख्नुहोस् भनेको छ। अब यहाँ हामीले यस प्रकारले गरेका छौँ भनेर लेख्न सक्छौँ। पहिलो भनेको चाहिँ किताब, नोटबुक वा कागजलाई स्क्यान गरेर कम्प्युटरमा सुरक्षित राख्न प्रयोग गर्छु भनेर लेखेँ। दोस्रो भनेको चाहिँ स्क्यान गरेका कागजलाई प्रिन्ट वा इमेल इन्टरनेटबाट पठाउन प्रयोग गर्छु भनेर लेखेको छु। यसरी मैले दुईटा लेखेँ, तपाईँले यस्तै प्रकारका अन्य लेख्न सक्नुहुन्छ। एउटा लेखे बापत एक, अर्को लेखे बापत एक गरेर 2 मार्क्स पाइन्छ। त्यसैले दुईटै आउनुपर्छ भन्ने छैन, एउटा लेखे पनि 1 मार्क्स पाइन्छ। त्यसैले जति आउँछ त्यति लेख्ने प्रयास चाहिँ गर्नुपर्छ है। यसरी हामीले यी एन्सरहरू लेखेर सक्यौँ। अब हामी क्वेसन नम्बर 12 मा पुग्यौँ। यसमा चाहिँ हामीलाई केही सूक्ष्मजीवहरूको चित्र तालिकामा दिएको छ भनेको छ। यहाँ हामीलाई चाहिँ सूक्ष्मजीव पी, सूक्ष्मजीव क्यू र सूक्ष्मजीव आर दिएको छ। हामीले सूक्ष्मजीवको बारेमा living beings and their structure भन्ने युनिटमा स्टडी गरिसकेका छौँ। यो भनेको चाहिँ इस्ट हो है, इस्ट हो, यो भनेको इस्ट हो र यो सूक्ष्मजीव क्यू भनेको चाहिँ के हो त? ब्याक्टेरिया हो है, यो ब्याक्टेरिया हुन् यिनीहरू। अब यो ब्याक्टेरिया हामीले लेखिसकेपछि, यो इस्ट लेखिसकेपछि यी भनेका के हुन् त? पक्कै पनि बुझिसक्नु भएको छ, यो त भाइरस हो है। अब हामीले यसरी भाइरस लेखेका छौँ। यो सूक्ष्मजीव पी, क्यू, आर छन्, यी तिनवटा सूक्ष्मजीवहरू रहेका छन्, इस्ट हैन, ब्याक्टेरिया र भाइरस। यसरी अब यी हामीले लेखिसकेपछि सूक्ष्मजीव पी कस्तो उद्योगहरूमा उपयोग गरिन्छ भनेको छ। सूक्ष्मजीव पी यो इस्ट हो, यो कस्तो ठाउँमा प्रयोग गरिन्छ भनेको छ। कस्तो ठाउँमा त? पक्कै पनि यो गुड, अल्कोहल यस्तो ठाउँमा प्रयोग गरिन्छ है सूक्ष्मजीव पी। अर्थात् सिधा लेख्दाखेरि चाहिँ हामीले लेख्न सक्छौँ चित्रको आधारमा उत्तर ए को एन्सर लेख्न सक्छौँ हामीले। सूक्ष्मजीव पी अर्थात् इस्ट चाहिँ डिस्टिलरी उद्योगका लागि लाभदायक हुन्छ भनेर लेखेँ मैले। अब यो डिस्टिलरी उद्योग भनेको नै अन्न अनि त्यसपछि गुड, अल्कोहल यस्तै प्रकारको उत्पादन हुने उद्योग हो है। र अब बीमा चाहिँ हामीलाई उपयुक्त मध्ये कम्पोस्ट मल बनाउन र दही बनाउन कुन सूक्ष्मजीवलाई प्रयोग गरिन्छ भनेको छ। अब यहाँ ब्याक्टेरियालाई गरिन्छ, यो त मजाले बुझिसक्नु भएको छ। भाइरस कहाँ हुन्छ त? हुँदैन है। त्यसैले दहीमा पनि तपाईँले देख्नुभएको होला ब्याक्टेरिया हुन्छ, त्यसैले क्यू लेख्दा भयो अर्थात् ब्याक्टेरिया लेख्दा भयो। यस प्रकार हामीले यी लेखेका छौँ। यसरी हेर्दाखेरि चाहिँ क्वेसन सजिला आउँछन् वा गाह्रा आउँछन् भन्ने चाहिँ हुँदैन। यदि स्टडी गरेको छ राम्रोसँग भनेपछि मजाले लेख्न सकिन्छ। यदि तपाईँले यहाँ सूक्ष्मजीवको बारेमा जान्नुभएको छ, किताबमै छ ब्याक्टेरिया, भाइरस हैन, अनि त्यसपछि इस्ट, यिनीहरूको बारेमा यदि यिनीहरूको बारेमा राम्रोसँग स्टडी गरेको अनि चित्रहरू जानेको छ भनेपछि क्वेसन एन्सर लेख्न केही गाह्रो भएन। तर केही थाहा छैन भनेपछि चाहिँ गाह्रो भयो। त्यही भएर मैले भन्न खोजेको कुरा पक्कै पनि बुझ्नुभयो होला। क्वेसन नम्बर 13 मा गयौँ अब हामी। यसमा चाहिँ हामीलाई चित्रमा दुई किसिमका कोषहरू दिएका छन् भनेको छ। यहाँ दुईवटा किसिमका कोष चाहिँ केही दिएको छैन, यहाँ एउटा कोष दिएको छ। यो यहाँ टाइपिङ मिस्टेक भएको हो, चित्रमा एउटा कोष दिएको छ भनेर लेख्न खोजेको हो। र यसको आधारमा चाहिँ हामीले यहाँ क्वेसनको एन्सर लेख्नुपर्नेछ। यहाँ ए र अर्को बी छ, यहाँ ए र बी यिनीहरूको एन्सर लेख्नुपर्नेछ हामीले है। मजाले एक एक मार्क्स पाउँछौँ यसरी लेखेपछि, यसलाई बुझिहाल्नुहुन्छ, मैले एउटै चिज भनिरहन पर्दैन। अब हामीले यो कोष स्टडी गर्ने, यो कोष स्टडी गरिसकेपछि चाहिँ ए र बीको एन्सर लेख्ने हो। अवयव डी भएन भने कोषलाई कुन जीवन प्रक्रिया सञ्चालनमा बाधा पुग्छ भनेर सोधेको छ। अब डी भनेपछि यो हो डी है, यो डी र यो डी भनेपछि योलाई के भन्छ तपाईँलाई थाहा छ? यो डीलाई के भन्छ? पक्कै पनि थाहा छ है। के भन्छ यो डीलाई? गुड, थाहा छ, प्लास्टिड भन्छ। र प्लास्टिड भनेपछि यो पक्कै पनि हरियो हरियो देख्नु भएको छ, हरितकण हो। र हरितकणको केस आइसकेपछि चाहिँ तपाईँले ठ्याक्कै बुझिहाल्नुपर्ने कुरा भनेको चाहिँ बिरुवाले खाना बनाउने प्रक्रिया अर्थात् प्रकाश संश्लेषण क्रिया। अब अवयव डी भएन भने केमा असर पर्ला त? पक्कै पनि बुझ्नु भएको छ, प्रकाश संश्लेषण प्रक्रियामा बाधा पुग्छ। हामीले यो कुरा लेखेका छौँ। अब यसरी यो प्लास्टिड भन्दा पनि फेरै अझ यिनीहरूको प्रकार पनि हुन्छन् है। यसरी बुझ्दाखेरि चाहिँ तपाईँले सिधा बुझ्दाखेरि चाहिँ क्रोमोप्लास्ट भनेर बुझ्दा पनि भयो है। यो मैले अहिले राम्रोसँग लेखेको होला होइन, यसलाई बुझ्नु होला क्रोमोप्लास्ट है। मैले पढाइसकेको छु कोषको च्याप्टरमा, क्रोमोप्लास्ट भनेर बुझ्दा झन् राम्रो भयो। यसरी यो बुझिहाल्नु भयो तपाईँले है। हरितकण भनेर बुझ्दा भयो यसलाई, हरितकण है, हरितकण भनेर बुझ्दा भयो। अब हामीले यो प्रश्न नम्बर 1 को एन्सर लेखिसकेपछि क्वेसन नम्बर बीमा भनेको छ हामीलाई कोषका सम्पूर्ण कार्यलाई नियन्त्रण तथा सञ्चालन गर्ने अवयव कुन हो भनेको छ। कोषका सम्पूर्ण कार्यलाई नियन्त्रण तथा सञ्चालन गर्ने अवयव भनेको न्युक्लियस हो। अब न्युक्लियस यहाँ के हो त? यो एफ भन्ने हो, यो हो न्युक्लियस। न्युक्लियस त चिन्नु भएको छ नि, पक्कै पनि चिन्नु भएको छ। यसरी यो एफ भन्ने हो न्युक्लियस। अब भनेपछि हामीले न्युक्लियस लेख्ने है। यो एफलाई हामीले के भन्छौँ त? न्युक्लियस भन्छौँ। यसरी हामीले यो कुरा लेखेका छौँ। अब हामीले एन्सर लेखिदिने के त? कोषका सबै कार्यलाई नियन्त्रण तथा सञ्चालन गर्ने कार्य अवयव एफ न्युक्लियसले गर्छ। अब हामीले यस प्रकारले लेखेका छौँ। 3 पुगेका छौँ। यसमा चाहिँ हामीलाई विश्व तापमान वृद्धिका कारणले जैविक विविधतामा ह्रास आउनुको कुनै दुईवटा कारण लेख्नुहोस् भनेको छ। विश्व तापमान वृद्धिका कारण जैविक विविधतामा ह्रास आउनुका दुईवटा कारणहरू लेखेको छु मैले। पहिलो भनेको चाहिँ वासस्थान नष्ट हुन्छ, दोस्रो भनेको चाहिँ प्रजाति लोप हुनु। यसरी हामीले लेखेका छौँ। तपाईँले लामो बनाएर पनि लेख्न सक्नुहुन्छ, यति लेखे पनि हुन्छ है। एउटा लेखेपछि 1 मार्क्स, अर्को लेखेपछि 1 मार्क्स गरेर 2 मार्क्स आउँछ र गलत लेखेपछि मार्क्स आउँदैन है। यहाँ माथि पनि त्यस्तै हो, एबी भन्ने कुरा आफै बुझिहाल्नुहुन्छ तपाईँले। अब हामी क्वेसन नम्बर 15 मा पुगेका छौँ। क्वेसन नम्बर 15 मा हामीलाई यस प्रकारको क्वेसन सोधिएको छ। क्वेसन पहिला बुझ्ने अनि त्यसपछि बाँकी कुरा गर्ने। क्वेसन छ हामीसँग, एकजना किसानको बगैँचामा एउटा गुणस्तरीय सुन्तलाको बोट रहेको छ। एकजना किसान छन्, उनको घरमा चाहिँ अर्थात् उनको बगैँचामा चाहिँ एउटा गुणस्तरीय सुन्तलाको बोट छ, गुणस्तरीय सुन्तलाको बोट रहेको छ। यदि तिनले त्यस सुन्तलाको थप बिरुवाहरू रोप्न चाहन्छन्, थप बिरुवाहरू रोप्न चाहन्छन् भने कलमी विधि, कलमी विधिलाई चाहिँ के भन्छ थाहा छ? पक्कै पनि थाहा छ है। ग्राफ्टिङ मेथड भनिन्छ यसलाई। ग्राफ्टिङ मेथड प्रयोग गर्नु हितकर हुन्छ। यसका कारणलाई दुई बुँदामा व्याख्या गर्नुहोस् भनेको छ। हामीलाई यो अलरेडी भनेको छ, यहाँ क्वेसन मार्क राखेको छैन है। क्वेसन मार्क राखेको भए हितकर हुन्छ भनेर सोधेको हो भन्ने कुरा हामीले बुझ्नु पर्थ्यो, तर अलरेडी यहाँ पूर्णविराम दिएको कारणले गर्दा चाहिँ हुन्छ नै भनेको छ र हुन्छ पनि है, हितकर पनि हुन्छ अर्थात् फाइदाजनक हुन्छ भनेर बुझ्दा पनि भयो तपाईँले। अब यो कुरा हामीले बुझिसकेपछि यो हुनुका दुईवटा कारण चाहिँ हामीले बुँदागत रूपमा व्याख्या गर्नुपर्नेछ। अब यसको आधारमा तपाईँले कलमी विधि अर्थात् ग्राफ्टिङ मेथडको बारेमा जानेको हुनुपर्छ, यसका फाइदा जानेको हुनुपर्छ, पक्कै पनि थाहा छ है तपाईँलाई। उत्तर, एकजना किसानले आफ्नो बगैँचामा भएको गुणस्तरीय सुन्तलाको बोटबाट थप बिरुवाहरू उमार्न कलमी विधि प्रयोग गर्नुका मुख्य दुईवटा कारणहरू भनेर लेखेँ मैले। पहिलो कारण रहेको छ कलमी विधि अर्थात् ग्राफ्टिङ मेथडबाट रोपिएका नयाँ बिरुवामा आमा बोटको सबै गुणहरू रहन्छन्, त्यसैले किसानले गुणस्तरीय सुन्तला पाउँछन्। एउटा यो है, सबै गुण सर्ने भएको कारणले गर्दा भनेर बुझ्दा पनि भयो, एउटा यो। र दोस्रो भनेको के हो, यिनीहरू छिटो छिटो है, कलमीबाट बनेका बिरुवाहरू छिटो छिटो परिपक्व भएर फल दिन्छन्, यसले किसानको समय र श्रम बचत गर्छ। त्यसैले यसरी हामीले लेखेका छौँ। छोटो व्याख्या भनेको कारणले गर्दा हो, नभए तपाईँले दुईटा लेख्दा पुग्छ। यसरी हामीले 2 लेखेपछि 2 मार्क्स पाउँछौँ। र यदि तपाईँले भेजिटेटिभ प्रोपागेसन पढ्नु भएको छ भने लाइफ प्रोसेस युनिटमा सजिलो छ है। अब हामी क्वेसन नम्बर 16 मा आयौँ। खनिजका कुनै दुईवटा गुण लेख्नुहोस् भनेको छ, पक्कै पनि यो त सक्नुहुन्छ। खनिजका दुईवटा गुणहरू यस प्रकार छन्, खनिजको प्राकृतिक रङ हुन्छ, दोस्रो भनेको खनिज कठिन वा नरम हुन्छन्, कडा वा नरम हुन्छन् भनेर लेख्दा भयो है। प्रश्न नम्बर 17, क्वेसन नम्बर 17 मा भनेको छ हामीलाई लुगा धुँदा राम्ररी फिज नआएर मैलो नहट्ने र कपाल धुँदा कपाल साह्रो हुने जस्ता समस्याहरू धाराको पानीमा देखिए। यी समस्याहरू समाधानका लागि तपाईँले अपनाउने कुनै दुईवटा उपाय लेख्नुहोस् भनेको छ। यदि तपाईँले कडा पानी र नरम पानी भन्ने कुरा पढ्नु भएको छ भनेपछि सजिलो छ यो, पक्कै पनि तपाईँले यो केमिस्ट्रीका च्याप्टरहरूमा यो पढ्नु भएको होला। अब हामीले यसको आधारमा एन्सर लेख्छौँ। उत्तर, यस समस्याको समाधानका लागि दुईवटा उपायहरू यस प्रकार छन्। पहिलो उपाय भनेको चाहिँ पानी फिल्टर गरेर प्रयोग गर्ने, दोस्रो उपाय भनेको चाहिँ धुने सोडाको प्रयोग गर्नुपर्छ। यी गरेपछि पुग्छ है। यसरी हामीले यो कुरा लेखेका छौँ। अब यस प्रकारले यो एन्सर लेखिसकेका छौँ, अरू कुनै गाह्रो होलाइन। यसरी हामीहरूले ग्रुप सीमा सोधिएका विभिन्न क्वेसनहरूका एन्सर लेखेर सकेका छौँ। अब हामी ग्रुप डीमा पुगेका छौँ, अर्थात् समूह घमा पुगेका छौँ। यहाँ चाहिँ हामीलाई लामो उत्तर आउने प्रश्नहरू सोध्ने गर्छ, अर्थात् लङ एन्सर क्वेसनहरू सोध्ने गर्छ। जम्मा चारवटा क्वेसन सोध्छ र प्रत्येक प्रश्नलाई 4 दरले अङ्क दिइनेछ। यसरी जम्मा अङ्कबार 16 रहनेछ। यसको चारवटा प्रश्न सोध्नेछ, मार्क्स पनि 4ले नै दिइनेछ। क्वेसन नम्बर 18 मा भनेको छ हामीलाई प्रयोगकर्ताले सर्च इन्जिन, ब्लगिङ र क्लाउड कम्प्युटिङ सुविधा रुचाउनुमा एक एकवटा उदाहरणसहित आफ्नो धारणा प्रस्तुत गर्नुहोस् भनेको छ। तिनटाको बारेमा हामीले छोटो जानकारी दिने, अब यिनीहरूलाई किन रुचाएको छ भन्ने कुरा उदाहरणसहित। अनि सर्च इन्जिनमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोगले हाम्रो खोज कार्य सहज भएको छ भन्ने बारे तपाईँको तर्क कुनै दुईवटा बुँदामा प्रस्तुत गर्नुहोस् भनेको छ। यो गरे बापत चाहिँ 1 मार्क्स पाउनुहुन्छ। यसलाई मजाले बुझ्ने। अब सर्च इन्जिन भन्ने कुरा बुझ्नु भएको छ, गुगल है, उदाहरणसहित प्रयोगकर्ताको रुचि। अब सर्च इन्जिन अर्थात् गुगल मानिसहरूले सजिलै जानकारी खोज्नका लागि रुचाउँछन्। मानिसहरूले सजिलै जानकारी खोज्नका लागि यसलाई रुचाउँछन् है, एउटा उदाहरण दिएँ। र यो फ्री छ। अब गुगल सर्च गर्नका लागि पैसा लाग्दैन, यो फ्री छ, त्यो कारण पनि यो एउटा है। अब ब्लगिङ तपाईँ पक्कै पनि वर्ड प्रोसेसहरू यी बुझ्नुभएको छ। यिनीहरूमा आफ्नो विचार अनि जानकारी, आफ्ना अनुभवहरू सेयर गर्नका लागि सजिलो हुन्छ र यो पनि फ्री छ। अनि अर्को भनेको क्लाउड कम्प्युटिङ। अब गुगल ड्राइभमा तपाईँले फाइलहरू 15 जिबीसम्मका राख्न सक्नुहुन्छ, यो पनि बुझ्नुभएको छ। गुगल ड्राइभ डेटा सुरक्षित राख्न र सेयर गर्न सहज हुन्छ, त्यही भएर यसरी हामीले लेखेका छौँ। एक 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 गरेर 3 मार्क्स पायौँ। अब एआई जोडिएको छ। गुगल सर्च गर्ने बेला तपाईँले एआईको बटन देख्नुहुन्छ होला उता। यसले चाहिँ हाम्रो खोजी कार्यलाई कसरी सहज बनाएको छ भन्ने कुरा हामीले दुई बुँदामा लेख्नुपर्नेछ। पक्कै पनि बुझ्नुहुन्छ। सर्च इन्जिनमा आर्टिफिसियल इन्टेलिजेन्स एआईको प्रयोगको फाइदा। पहिलो भनेको चाहिँ एआईले प्रयोगकर्ताको खोज शब्द अनुसार सबैभन्दा उपयुक्त परिणाम अर्थात् रिजल्ट तुरुन्तै देखाउँछ। अर्को भनेको चाहिँ एआईले खोज्ने क्रममा समान वा सम्बन्धित शब्दको सुझाव दिन्छ, जसले खोजी कार्य प्रक्रियालाई सहज बनाउँछ है। रिसर्च गरिरहेको अवस्थामा अरू त्यस्तै खालका नयाँ जानकारीहरू दिने भएको कारणले गर्दा यसले सहयोग गर्छ भनेर हामीले लेख्यौँ। तपाईँले मैले जस्तो लेखेँ, जे लेखेँ त्यही लेख्नुपर्छ भन्ने छैन, फरक फरक तरिकाले आफ्नो तरिकाले लेख्न सकिन्छ। यसरी हामीले यो कुरा लेखेर सकेका छौँ। यसरी 4 मार्क्स पाउँछौँ हामीले। यसरी हेर्दाखेरि 4 मार्क्स भनेपछि के लामो लेख्नुपर्छ त? पर्दैन, मजाले जति आउँछ त्यति राम्रोसँग लेख्ने है, स्पष्ट लेख्ने एन्सरहरू। क्वेसन नम्बर 19, यसमा भनेको छ हामीलाई चित्रमा एउटा प्रेसर कुकर देखाएको छ भनेको छ। यो प्रेसर कुकर देखाएको छ, हामीलाई थाहा छ हैन। अब हामीलाई चाहिँ पहिला भनेको छ प्रेसर कुकर धातुबाट र ह्यान्डल चाहिँ प्लास्टिकबाट बनाउनुको कारण व्याख्या गर्नुहोस् भनेको छ। यो प्रेसर कुकर छ नि, यो चाहिँ पुरै धातुबाट बनाएको छ, तर यो ह्यान्डल छ नि यो चाहिँ प्लास्टिकबाट बनाएको छ। यो किन होला भन्ने कुरा बुझ्न जरुरी छ। अब यो यदि तपाईँले ह्यान्डलमा हात लगाउनु भयो भनेपछि हात पोल्दैन, यहाँ लगाउनु भयो भनेपछि पोल्छ, यही कुरा हो। अब यो प्रेसर कुकर चाहिँ धातुबाट बनाउनुको कारण भनेको चाहिँ खाना सजिलै पाकोस् भनेर हो र ह्यान्डल चाहिँ प्लास्टिकको राख्नुको कारण भनेको चाहिँ हातमा ताप नसरोस् अर्थात् हात चाहिँ नपोलोस् भन्नका लागि हो। यही हो लेख्नुपर्ने कुरा। प्रश्न नम्बर क को उत्तर, प्रेसर कुकर धातुबाट र ह्यान्डल प्लास्टिकबाट बनाउनुको कारण कुकर धातुबाट बनाइन्छ किनकि धातुले छिटो तातो पुर्याउँछ र खाना छिटो पकाउँछ। ह्यान्डल प्लास्टिकबाट चाहिँ बनाइन्छ किनभने प्लास्टिककोले तातो नपुर्याउने भएकाले हात जल्ने खतरा कम हुन्छ। यसरी लेखेँ, तपाईँले अझै छोटो बनाएर पनि लेख्न सकिन्छ है। अब प्रश्न नम्बर ख, प्रेसर कुकरभित्र खाना पकाउँदा कुन विधिबाट तापको प्रसारण हुन्छ, उक्त विधिको कुनै एक प्रयोग पनि लेख्नुहोस् भनेको छ। योभन्दा अगाडि चाहिँ यहाँ 2 मार्क्स भनेको छ, त्यसैले यहाँ ध्यान दिएर लेख्ने है। अब यहाँ चाहिँ 1 1 गरेको छ, त्यही भएर एउटा चाहिँ हामीले तापको प्रसारणको विधि लेख्नुपर्नेछ। विधिको नाम लेखेपछि 1 मार्क्स र उक्त विधिको कुनै एउटा फेरि कार्य लेखेपछि 1 मार्क्स पाउँछौँ। यसरी 2 यो 2 यो गरेर 4 हो। अब प्रेसर कुकर खाना बनाउँदा चाहिँ कुन विधि होला त यहाँ पक्कै पनि बुझ्नुभएको छ, संवहन है। कुकरमा खाना पकाउँदा तापको प्रसारण संवहन कन्भेक्सन विधिबाट हुन्छ, जसमा धातुले सिधै खानासम्म ताप पुर्याउँछ। दैनिक जीवनमा चाहिँ संवहनको प्रयोग तातो पानी वा तेलमा खाना पकाउन भाँडाको लागि प्रयोग गरिन्छ भनेर लेख्दा भयो। यसरी लेखेँ मैले। यसरी हामीले यी एन्सरहरू लेख्न सक्छौँ। अब हामी क्वेसन नम्बर 20 मा पुगेका छौँ। यसमा चाहिँ हामीलाई भनेको छ चुम्बकत्वको आणविक सिद्धान्तका आधारमा कारण दिनुहोस्। हामीले चुम्बकत्वको आणविक सिद्धान्तका आधारमा चाहिँ कारण दिनुपर्नेछ। पहिलो प्रश्न एमा भनेको छ हामीलाई चुम्बकले फलामको काठीलाई आकर्षण गर्छ तर काठको छेस्कोलाई आकर्षण गर्दैन अर्थात् गर्न सक्दैन भनेको छ। अब यहाँ कारण दिनुपर्नेछ, किन भन्ने कुरा हामीले बुझ्न जरुरी छ। अब फलामको काठीमा चाहिँ चुम्बकको गुण हुन्छ अर्थात् चुम्बकत्व गुण हुन्छ, अनि काठको छेस्कोमा चाहिँ चुम्बकत्व गुण हुँदैन, त्यही भएर लेख्नुपर्ने कुरा यही हो। त्यसैले एउटा एउटा लेखेपछि 1 1 गरेर 2 मार्क्स दिने हो। त्यहाँ 20 को एन्सर, चुम्बकले फलामको काठीलाई आकर्षण गर्छ तर काठको छेस्कोलाई आकर्षण गर्न सक्दैन, किनभने फलाममा चुम्बकीय गुण हुन्छ तर काठको छेस्कोमा चुम्बकीय गुण हुँदैन भनेर लेख्यौँ। बस भयो, एउटा एउटा लेखेपछि 1 मार्क्स है, बुझ्नुहुन्छ पक्कै पनि। अब हामी क्वेसन नम्बर बीमा, यसमा चाहिँ हामीलाई एउटा छड चुम्बकलाई हेमरले हिर्काउँदा त्यसको चुम्बकीय शक्ति ह्रास हुन्छ भनेको छ। किन होला? पक्कै पनि बुझ्नुभएको छ। छड चुम्बकलाई हेमरले हिर्काउँदा यसको चुम्बकीय डोमेन चाहिँ अव्यवस्थित हुन्छ है, चुम्बकीय डोमेन्स चाहिँ अव्यवस्थित हुन्छ, जसले गर्दा चुम्बकको शक्ति कम हुन्छ। अव्यवस्थित भएपछि कम हुन्छ र व्यवस्थित भएपछि जतिको तति हुन्छ र बढी हुन्छ, यसलाई बुझ्नु होला। र माथि पनि तपाईँले म्याग्नेटिक डोमेन्सको बारेमा लेख्दा पनि फरक पर्दैन। प्रश्न नम्बर सी, यसमा चाहिँ हामीलाई फलामको काठीलाई उत्तर दक्षिण दिशामा रहने गरी केही दिन जमिनमा गाड्दा चुम्बकीय गुणको विकास हुन्छ भनेको छ। किन होला? पक्कै पनि थाहा छ तपाईँलाई है, तिनीहरू व्यवस्थित हुन्छन् अर्थात् चुम्बकीय डोमेन्स चाहिँ व्यवस्थित हुन्छन्, त्यसैले हो। फलामको काठीलाई उत्तर दक्षिण दिशामा राख्दा यसको चुम्बकीय डोमेन्स मिलेर व्यवस्थित हुन्छन्, जसले गर्दा चुम्बकीय गुण विकास हुन्छ। यसरी यो क्वेसन मैले सल्भ गरिसकेपछि एउटा कुरा चाहिँ भन्न चाहन्छु। यहाँ 2 मार्क्सको लागि एउटा कारण सोद्धा हुन्थ्यो र 2 मार्क्सको लागि चाहिँ एउटा सानो फिगर दिएर अरू चुम्बकको आधारमा केही अरू प्रश्नहरू बनाउँदा झन् राम्रो हुन्थ्यो है। अब हामी प्रश्न नम्बर 21 मा पुग्यौँ, जुन हाम्रो अन्तिम क्वेसन पनि हो। यहाँ चाहिँ हामीलाई कुनै तत्त्वको परमाणविक सङ्ख्या 19 छ भनेको छ। यो चाहिँ पुरै यो सजिलो क्वेसन सोधेको छ, यो नलेज लेभलका हुने, एउटा नलेज लेभलको सोध्छ, त्यही भएर यहाँ चाहिँ हामीलाई एउटा तत्त्व छ, त्यसको पारमाणविक सङ्ख्या चाहिँ 19 छ, अर्थात् त्यसको चाहिँ एटोमिक नम्बर 19 छ, 19 छ भने उक्त तत्त्वको नाम लेख भनेको छ। 19 भनेपछि कुन हो? पक्कै पनि थाहा छ, पोटासियम। अब हामीले यो लेखिसकेपछि उक्त तत्त्वको सङ्केत पोटासियम के, उक्त तत्त्वको संयोजकता 1 है, उक्त तत्त्वको पेरियोडिक तालिकामा कुनमा पर्दछ भनेको छ। पेरियोडिक, पेरोडिक होइन है, यो पेरियोडिक तालिकामा कुन ग्रुपमा पर्छ भन्न खोजेको हो त्यो। यहाँ चाहिँ ग्रुप पनि भनेको छैन, to which group of periodic table does it belong भनेको छ। र यसरी हेर्दाखेरि ग्रुप सोधेको हो यो, त्यसैले ग्रुप भनेपछि आइए, अघि नै हामीले लेखेका पनि थियौँ है पोटासियमको केसमा। अब लेख्नुपर्ने कुरा यही नै हो, मजाले मैले एन्सर लेखिदिएँ यहाँ। अब पोटासियम लेखेँ अनि त्यसपछि तत्त्वको सङ्केत के, भ्यालेन्सी 1 होइन, अनि त्यसपछि ग्रुप आइए अर्थात् ग्रुप 1 पर्छ भनेर बुझ्दा पनि भयो। यसरी हामीले लेखेका छौँ, यति लेख्दाखेरि भयो। र यसरी गरेपछि तपाईँले मजाले राम्रो मार्क्स पाउन सक्नुहुन्छ। यस प्रकार हामीले यो पुरै क्वेसन पेपरलाई आज सल्भ गरेर सकेका छौँ। तपाईँले मैले कसरी एन्सर लेखेँ अनि कसरी एन्सर लेख्नुपर्छ भन्ने कुरा जान्ने, त्यति जानेपछि पुग्छ। र यो क्वेसन पेपर जस्ताको तस्तै आउँछ भन्ने होइन, यहाँबाट केही केही क्वेसन आउन सक्छन् अनि केही केही क्वेसन नआउन पनि सक्छन्। नयाँ क्वेसन पेपर बन्छ, यो एउटा नमुना हो। यस प्रकारले क्वेसन पेपर हामी बनाउनेछौँ भनेर पाठ्यक्रम विकास केन्द्रले यो विशिष्टीकरण तालिका र नमुना प्रश्नपत्र सार्वजनिक गरेको हो। मैले specification grade and model question यी दुइटैको बारेमा चाहिँ अलरेडी डिस्कस गरिसकेको थिएँ। त्यो भिडियो यहाँ मैले राखिदिएको छु, यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ, झन् त्यहाँबाट बुझ्न सक्नुहुनेछ। ल आजको लागि चाहिँ यति नै गरौँ, अर्को क्लासमा भेट हुनेछ।